जसले छोड्दै गयो मैले पनि छोड्दै गएँ हेर्नुहोस्, तर आफ्नो काम गर्दै गएँ। म एक इन्च ब्याक भएन। म नाम लिन चाहँदैन, जो छवटा मेरो पावर लिग थियो छवटाले नै छोड्यो। तपाईँलाई सुन्दा अचम्म लाग्ला। स्टिल म टिकेर बसेँ, स्टिल ड्रिम कायम राखेँ, स्टिल ड्रिमको फर्मुलामा वर्क गरेँ, स्टिल काम गर्दै गएँ, नयाँ नयाँ प्लान देखाउँदै नयाँ नयाँ मान्छे जोड्दै गएँ र उहाँहरू नहुँदा पनि म युसिडी भएर देखाइदिएँ। जब युसिडी भएँ एकजना फर्केर आयो। ओके, एकजना फर्केर आयो, डबल क्राउन भएँ, फेरि अर्को आयो र त्यो अर्कोमा मुकेश सर पर्नुहुन्छ। जब म डबल क्राउन भएँ अगेन मुकेश सर फर्केर आउनु र योचोटि पनि आफै आफै आउनुभयो। ओके, त्यसरी म फेरि युसिडी भएँ, डियुसिडी भएँ, फेरि फर्केर आएँ। अब त्यो फर्केर आउने क्रम जारी छ। फेरि जसले मलाई छोडेर गएका थिए सबै फर्केर आउँदैछन्। भन्नुको मतलब किन फर्केर आयो त फ्रेन्ड्स, के कारण होला? जब कसैलाई मैले फर्काएन, कसैलाई आउँछ भनेन। म आज यहाँ ओपनमा भन्दैछु, एकजना व्यक्तिलाई मैले आउनुहोस् भनेन, कल समेत गरेन, जसले छोडेर गयो ओके एनी टाइम आउनुहोस्, welcome छ भनेर मैले उहाँलाई बिदाई गरेँ र सबै फर्केर यस कारण आयो फ्रेन्ड्स, किन उहाँको बिना पनि म सफल भएर देखाएँ। मैले इक्जाम्पल सेट गरेँ, उहाँको बिना मैले 10 लाख 20 लाख 30 लाख कमाएर देखाएँ महिनाको। उहाँ आउन बाध्य बनाइदिएँ। कसरी? Power of dream, power of this formula, power of this system. र यही कुरा म तपाईँलाई आज याद दिलाउन चाहन्छु। आज तपाईँ जुन लेभलमा हुनुहुन्छ यो नसोच्नु होला कि मेरो डाउनलाइनले काम गरेर म यहाँ छु, होइन, तपाईँको कारणले हुनुहुन्छ। त्यो डाउनलाइन कोही नहुँदा पनि म फेरि यो लेभल एचिभ गर्न सक्छु भने तपाईँभित्र आँट आउँछ भने then त्यो दिन बल्ल तपाईँभित्र लिडरसिप जन्म्यो भने बुझ्नु होला। जबसम्म मेरो डाउनलाइनले काम गर्दा म यहाँ छु, यिनीहरूले गर्दै पनि हुन्छ, यिनीहरूको काम त बर्बाद हुन्छ भने सोच्नुहुन्छ भने तपाईँभित्र लिडरसिप आएन भन्ने कुरा बुझ्नुहोस् फ्रेन्ड्स। ओके, त्यो दिन पनि आउन सक्छ। This is बिजनेस, यो बिजनेस हो, मान्छेको बिजनेस हो। र त्यो दिन तपाईँ लिडरसिप जन्मिन्छ र म चाहन्छु तपाईँको प्रत्येकको भित्रमा त्यही लिडरसिप जन्मियोस्। र जुन दिन त्यो लिडरसिप जन्मिन्छ नि फ्रेन्ड्स, तपाईँ डाउनलाइनमा डिपेन्ड हुँदैन, तपाईँमा डाउनलाइन डिपेन्ड हुन्छ। किनभने बाउले बच्चा जन्माउन सक्छ, बच्चाले बाउ जन्माउन सक्दैन। You have to know कि तपाईँ बाउ हो, तपाईँ प्यारेन्ट्स हो, तपाईँ टिमको गाइड हो, तपाईँ टिमको लिडर हो। एउटा लिडरले हजारौँ टिम बनाउन।